हम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
यिन मैना पहाडका गर्खा झिक्कै हन्या काम। यिन मैना पहाडका गर्खा झिक्कै हन्या काम। कामकी चुचाटका लाग्गा खानाइ नाइथि फाम। कामकी चुचाटका लाग्गा खानाइ नाइथि फाम। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुण्नाकी निउति ऐतिरैबठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाहै पौने 9 बजेसम्म तमरै प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा सिधाइ प्रसारण हुन्छ भण्या इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै प्रसारण हुन्छ। कभैकी बसाइमा तमसित फोनका माध्यमबठे आदल कुशली हुन्छे, कभै तमरा चिट्ठीपत्र वाचन हुनान रे कभै सर्जकसित, कलाकर्मीसित, भाषाविदसित, संस्कृतिविदसित तार तार ढोकाभीट हुन्छे। आजकी बसाइ फोनका माध्यमबठे आदल कुशल गद्दे बसाइ हो धेक्या। आज लै थोक्काइ बेर तमसित फस्काफुस्की गद्द्यौँ, हाँसी मजाक ठट्टा गद्द्यौँ, दिनभर लागेकी थकाइलाई मेट्या प्रयास गद्द्यौँ आजकी बसाइमा लै। बाटो मै तमुनलाई बताइहाल्लौ, 9748234113, ये बाटा उनाइरह्या भन्न चाहनौ। मजासित गफगाफ गर्ला रे कुरडीकानी गरिसक्या पाछा तमरा डाकामा गीत बैरा लै सुण्ला। आज तमले डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता वाचन लै गद्द सक्द्यौ, डाको हाली गौन लै सक्द्यौ। दुत्या लै नजिक नजिक उन्नाछे धेक्या। हमरो ठुलो काजबार हो दुत्या, दुत्या विशेषका तमुनले गीत बैरा लै गौन सक्यौ आजकी बसाइमा। अब त काजबार नजिक आइसक्या पाछा धेक्या, काजबार विशेषका गीत बैरा गौँ गौँ भन्ने सबैका मनमा लै लागन्छ। तसो भया हुनाले हम काजबार विशेषमा लै कुरडीकानी गद्दौँ रे तै सम्बन्धीका लै तमले कोसेली पस्किन सक्यौ। विशुद्ध डोट्याली भाषाको कार्यक्रम ढोकाभीट, केही दिन हमले धेक्या बीचमा तमसित ढोकाभीट गद्द नाइ पाया। तैकी लेखा मुइ क्षमा चाहनौ। प्राविधिक समस्या कभै के, कभै के, सर्क कात्तरु लै ठिक्कै एक कातिकका महिना मनसुन सकियो भणिबर रेडियोले भण्यो रे छाड्डी बार आज रेडियोले भण्यो कि जोरको पानी पड्यो भणिबर सूचना लै गरिरहेको थियो। सूचनाको कसै कसैले अब अवज्ञा लै गर्यो, क्याकि गाउँघरमा माणेन, है त्यो रेडियो भन्ने हो रे, गाज्यो त काटिहाल्नु, धान त माणिहाल्नु, धान काटिहाल्नु भणिबर धेक्या भौत जसा मान्सुनले काम गरिरहेको थियो। काम सक्कु लै पड्डे थियो, मान्सको बाध्यता। के गद्दे बीचमा प्रकृति हमसित अनुकूल नहोइबर प्रतिकूल भइदियो। जैका लाग्दा भौती ठाउँमा बाढी पहिरो लगायत दुःखद खबर लै हमले सुन्न पड्यो। तसो दुःख पीडाका घटना सुणन्ज्या धेक्या हमरा हियन लै थोक्काइ च्यास्स भए। तसो दुःख पीडा सबैका जीवनमा एक फिट्ट उन्या रहेछ, मान्सले भोग्गु पड्ड्या रहेछ। काहीँ पहिरा गया, काहीँ गाज्यौ भिजायो, काहीँ धान रुजाया, हरेक मान्सले अहिले कातिकका महिना समस्या भोग्दु पड्यो। राक्षसी सम्बत भन्ना थ्या अहिलेका ये विक्रम सम्वत 2078लाई साँच्ची राक्षसी सम्वत जसो येले व्यवहार लै देखाउन्ना छ।
जि जसो भयालै हमले दुखा सुखाकी कुरडी त गद्दै पड्यो धेक्या, कार्यक्रममा सहभागिता जनाइसक्या पाछा हाँसी मजाक ठट्टा लै गद्दु पड्यो। दुःख पीडा जति लै हमरा मनमा हुनान तनलाई बिसद्दाकी निउति, थकाइ मेट्टाकी निउति थोक्काइ धेक्या बाङ्गोटिङ्गो बोल्याबरे फस्काफुस्की गरन्ज्या हाँसो लाग्द्या तै किसिमको हुन्छ। तसो भया हुनाले थोक्काइ पाछा हम गफगाफ गर्ला। गफगाफ गद्दा है अगाडि ढोकाभीटका दार उगाड्डौँ विज्ञापन रे सन्देशबठे। अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणी काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
सामान चाइन्या भया तमुन मध्ये कोइ संगीलाई सामान चाइन्या भया किन्नाकी लाई गया कालिका बर्तन भण्डारमा किन्नाकी लाई गया। पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको। मान्स हजारको यै दोकानले मन जितराइछ मान्स हजारको। हजुर, हजुर, निका निका भाँडाकुँडा, पूजापाठका सामान रे हार्डवेयरका सामान चाइर्यान भण्या पाटन बजारमा रयाको कालिका बर्तन भण्डारलाई एकै फेट्टे सम्झिहाल्या। थप जानकारीकी निउति कालिका बर्तन भण्डारका दोकानदारी चक्र बिष्टजीलाई 9848493435 का बाटाबठे जज्यालै धद्यौन सक्द्यौ हाँ।
ओ गोसे, कसो हो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइ थे।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
हजुर, हजुर, ढोकाभीटका दार उगाड्या विज्ञापन रे सन्देशबठे आब ब्यालो नाइ गद्दा तमसित ढोकाभीट गद्दातिर लागिझनौ। ढोकाभीटका अगौत्या संगी कोइ आइग्या भणिबर डम्बरजी हात हलौन्नार्यान पल्ला खण्डबठे, काँबठे को आया? हजुर, नमस्कार।
नमस्कार दाइ।
काँबठे को बोल्ला छौ संगी?
म सिगास 2 धौलाडीबठे माया धामी बोल्लार्यौ।
मायाजी, निका छौ त?
निकाइ छौँ दाइ, तम लगायत रेडियो सेभेन स्टारमा परिवार सबै निका?
हमरा मौजौ सब्बै निकाइ छन् मायाजी, तमरा घरमणी सब्बै निका छन् ब?
निकाइ छन् दाइ।
गाज्यो कति कुइया यै पाला?
गाज्यो कुइग्यो दाइ, दुई लुटासम्म।
दुई लुटा कुइया हौ?
कुइया दाइ, अच्याल त अखरा हाल्या।
अच्याल अखरा हाल्या। काट्टाकी निम्ति थोक्काइ हतार गर्याको छौ तमले लै हो ब?
नाइ, नाइ दाइ, हतार त केन गर्या हो रे, अघिल्ला दिन त बिदा भयो रे, उइल पाछा त पानी लाग्यो।
सुरुमा घाम लाग्यो, रेडियो भुण्णै लाथ्यो, पानी पड्यो, 2-3 दिन धेक्या कसैले सुणी नाइ दियो।
सुन्न त त सुन्या रे दाइ रे, अब के अद्दौ, काट्याले रे पाछा कुइ लुटायो, लुटाए पाछा त कुइग्यो।
अच्याल पस्तान नाइ हुन्ना रे ब?
हुन्ना रे दा, अच्याल के पस्ताले क्या अद्द्या अब?
इजा अच्यालको घाम धेकिबर भुट्याट मान्नार्यान कसब धेक्या?
इजा मान्नार्यान कि अच्याल काट्या त हुन्थ्यो भणी मान्नान।
आब इजा सिल्लै भण्या आब निक्केरी कनाइ यिन हिउनका ताता महिना धेक्या, मजासित ताता घाममा ततौला रे अब भुट्याट जन माण्या भण्या पै, हाँ?
हजुर, हजुर, भुट्याट त जन माना भन्ने हो रे, तबैलाई इजा त भुट्याट मान्नान रे।
मुइलै धेक्या भुट्याट जन माण्या तमसित भुण्णार्युन, मुइलाई लै भुट्याट होइरैछ मायाजीको गाज्यो कुयो भणिबर।
हजुर, हजुर दाइ।
और गाउँघरका नयाँ नौला हाल समाचार कि छन् मायाजी?
निकै छन् दाइ, अब के नयाँ नौला त पुरानाइ छन् रे, अब गाज्यो खाज्यो काटिसक्याले कसैले कसै काट्दै
रार्यान। क्षति भयो ततिमा हो, जे होस् और पहिरो सैरो त केइ नि ग्यो तमरातिर त?
नाइ, नाइ दाइ, हाम्रातिर त नाइ गयो रे, तल तलतिर ढुङ्गातिर गयो।
है, पोइकी छ, आनन्दले बसिरौ। जो मान्स दुःख पीडामा छन् धेक्या, उनलाई लै हमले सहानुभूति दिन पड्डे बेला आइरैछ। हम सबै खुस हुन पड्डे भण्या ज्यान जोगियो, यो भौतिक कुरा त हमले जोड्ड सक्या आजि लै धेक्या।
हजुर, हजुर दाइ।
तसो हो, ज्यान बच्यो, जजैले येमा ज्यान गुमायो, अहिलेको एक महामारी जसो आइदियो धेक्या, प्रकृतिको अचम्मको खेल, कातिकका महिना निक्केरी घाम लाग्दे महिनामा एक्कासी यो पानी आइबर भौत जसा मान्सले अकालमा ज्यान गुमाउनु पड्यो, तनप्रति लै हम श्रद्धाञ्जली भन्न चाहनौँ। जति लै हम जोगिरहेछौँ, हमरो ज्यान बच्यो, तैमा हमले खुसी हुन पडन्छ। भौतिक कुरडी त आब यो धेक्या गाज्यो साज्यो हमले किन्न सक्ला, गाज्यो पराल धान त एकर्खा आए किन्न सकियो।
हजुर दाइ, अब गाज्यो पराल त किन सकिने हो रे, मान्छे कहाँबटै धेकिने हुन् धेक्या दाइ, तपाई सचेतै हुनु छ।
मान्स कभै नाइ मिल्ला धेक्या, एक फिट्ट गइसक्या पाछा तसो छ संसारको लीला। मायाजी, आज ढोकाभीटमा आया पै तम कि लिएर आइछौ कोसेली?
नान लिएर आइछु दाइ, गाइदिनु हाँ।
नान लिएर आइछौ भण्या के हो तो बिना नइको?
नान देउडा गीत लिएर आइछु दाइ।
पै तति निको देउडा गीत भणिबर बामुन उनले धेक्या नौ जोडाइरहेछ। अब तमले भुण्णाले सरम मान्ना छौ। लौ सुरु गर।
हस्, हस् दाइ। कर्णाली तोरक सेतीको बगन्या पानी, कर्णाली तोरक। मन रुन्छ धोरक, गया दिनका कुरा सम्झी मन रुन्छ धोरक। दुत्यालै आइगई, दसैँ त उसी नै गई, दुत्यालै आइगई। हर्षलै पलाइगई, दाइ भाइको भेट हुन्या, हर्षलै पलाइगई। दसैँकी जमरा, दुत्याकी फुलकी माला, दसैँकी जमरा। छुटी गई गमरा, आउन पाइन मेरा दादा, छुटी गई गमरा। धान पाक्दा असोज, गाजो काट्यालै असोजै, धान पाक्या असोज। कठै सुरज, भाइटिकाकी घर आइजा, कठै सुरज। हजुर दाइ।
सक्या हो त?
दाइ, सुन्नै गाउन त झिक्कै तयार त नाइ थिरे दाइ, तमैलाई अब दसरा दिन गाउँलो।
लौ पुइ मायाजी, तमलाई भौती भौती धन्यवाद दिया, खुबै मिठा डाकामा देउडा गीत सुणाया। आज त सम्झना समर्पण गद्दे बसाइलै हो, कक्कैलाई सम्झिने हो?
सबै पैल्ली तम दादालाई सम्झिनौ, उइ पाछा पल्ला खण्ड बस्या दाइलाई, रे सेभेन स्टार पुरी मौजौलाई दुत्याको शुभकामना लै छ दाइ।
भौती भौती धन्यवाद तमलाई।
उइ पाछा मेरा इजा बाबा, मेरा भाइ बहिना, मेरो भाइ, मेरा बज्यौ, ठुला जा, ठुला बाबा सबैलाई सम्झिबटी बिदा हुनौ दाइ, नमस्कार।
लौ पुइ छुट्टिनौ, नमस्कार। माया धामी सिगास 2 गाजरी धौलाडीबठे आइरैथ्या, कला गलाका साहुकार भन्नु पडन्छ धेक्या। एक फिट्ट ढोकाभीटमा फोन लाइसक्यापाछा भा मान्सको हात सिपालु हुने रहेछ, खलाखल फोन लागन्छ धेक्या। फोन लौन जैल नाइ जाण लाख्यो, उन गुनासो गरेका गरे हुनान। 3 वर्ष होइग्या भन्नान, कोइ 4 वर्ष होइग्या भन्नान।
गुनासो गद्दो त स्वाभाविक हो, तमुनले माया गरिराइछौ हमलाई, इति सम्झिराखन्छौ, भौत खुसी छौँ हम हृदयबठे। तमरा कामको हमले धेक्या तारिफ गद्दौँ, तमुनले ढोकाभीटप्रति जो ध्यान दिइराइछौ, यैमा हम भौत खुसी छौँ। गुनासोसितै तमुनले थोक्काइ मेहनत गद्दामा कन्जुस्याइँ गरिराइछौ कि जसो लै कन्जेकाइ मुलाई लागन्छ, क्याकि एक फिट्टो फोन लाइहालेपाछा खलाखल धेक्या फोन लागिरहन्छ। फोन लौन नजाणन्ज्यासम्म लाग्दोइ नाइ, लाग्दो नाइ, जति लै संगी भणन्छौ तम थोक्काइ मेहनत गरिदिया हाँ। ट्याक्क ट्याक्क धै गरेको गरी गरेबर हुने रहेछ कि अथवा कि रहेछ त्यो तरिका, मुइले भण्णाले धेक्या फोन लौने संगीनलाई ट्याक्क टुक्क यामठे वमठे सोधिबर लै तमुनले गर्यो भने प्रयास सफल हुन सकला। यी बेला कोही संगी जोडिगेको छ, उनसित नानमोरी कुराकानी गरिहाल्नु। हजुर, नमस्कार।
ढोटी भिनाजु।
भाग्यमानी भया, सालजी हो त?
हजुर।
को सालजी आया पो डाको थोक्काइ जुदोइ मान्नार्यो मै त।
म कमल सिंह धामी सिगास 2 बठे हो, भिन्जी।
आहा, कमल सालजी आज सिगास कामठे भण्या?
सिगास 2 गाजरी बठे।
सिगास 2 गाजरी बठे।
हजुर।
आहा, आज गाजरीका संगीको पालो हुन्ना छ धेक्या।
निका छ दादा?
निकाइ छौँ पो, आज दादा कसो हुन्ना छ अहिले भिना भणिबर?
अब निका छ भिना, दाइसित आगे गफ गरी अरे, कुरडी गरी अरे।
पल्ला खण्डा दाइसित कुरडीकानी गर्याको सब धेक्या।
यो याद र याद।
पोइ अब हमर त साला भिनाको साइन लागिसक्यापाछा त अब पल्ला खण्डा दाइसित दाइ भनेर अब उल्ला खण्डासित लै दाइ भणिदियो भनेबर त बिस्तारै हुने भो।
नाइ, नाइ, भिन्जी।
कि गरन्छौ पो कामकाज तम?
के नाइ, यसो घरमा के काम हुन्छ दा, यसो गाजो काट्टे, घाँस काट्टे, यसो छ।
गाज्यौ काट्टामा जोर कसिरहेछौ?
तसो छ दा।
कति सक्या?
छ, थोका थोका कुइग्यो, थोका छ।
थोडा थोडा कुइहाल्या, थोडा थोडा राखिरहेछौ अब।
तसो छ।
आब त घाममा निक्केरी कनाइ भड्यालै गोरुबाच्छा त गनाइबर खनान कि नाइ भन्ने भुट्याट छ कसब तैतिर।
तसो छ, रोगी भए मरिजानान् कसो।
अला सबैतिर तसोइ भयो भन्नार्यान, कसैका धानै तसाइ होइर्यान रे अब धान भात खना झालै हुन्यान कि नाइ भन्ने भन्ना छ भयो अहिले त।
तसो छ भिनाजु।
पोइ सालजी और कामकाज तसोइ गद्दौ भण्या घरमण के रोजगारको बाटो लै थ्यो त तै बाहेक?
केही छैन दादा, इसो छ, नानो गाई भैँसी पाल्दो, इसो बाख्रा साखरा हेद्दो।
गोरुबाख्रा पालिराइछौ?
हजुर।
मौ पाल्ले बाटो जे होस् गोरुबाख्रा पालिबर होइरहेछ गुजारा।
तसो छ।
बहुत निको काम गरिरहेछौ सालजी, रेन आज ढोकाभीटमा आया पो भिनासित पछ्याण्दै ल्याए रे आज पहिली बेर आया हो त?
आज पहिली बेर, एक दिन आया हो, दोस्रो दिन हो दा, एक दिन फाग गए। भिन्जी, आज दोस्रो दिन हो।
जिबडो कन्जे काहीँ धेक्या इथउथ फट्टा हाल्ला रे, पल्लो खण्ड हमरा डम्बरजी छन्।
आज त यो दिनादिन पनेलमा गीत गाउने भयो रे भिनाजु, तब यो उही जिबाडो रे बाउन गीत दाइ भने हालेर उहाँमी लाग्यो भने भन्न लाएर हो क्या, भने फर्स्ट लाग्यो रे त्यो तसो भयो।
यहाँ त कसो हो कि भने बुढा मान्स आयालै दाइ भनिदिने, बाला आयालै दाइ भनिदिने, नाना कसै कसैको मुइलै धेक्या कुसबुवा हुनु, कसैको अब जेठबुवा हुनु, कसैको के हुनु, कसैको के, तब आइन सानेको प्रयोग गद्दौँ, ढोकाभीटलाई निक्केरी कनाइ झकझकानी बनाउनु भन्ने धेक्या मेरो लै सोच हो भ।
तसो छ भिनाजु। आइन सानी ब्यालेन्स लाई थोक्का लाग्यो लाई ना दिन तपाईँ प्रयास ना गर्यौँ, प्याक ना खोज्यौँ, तसो छ रे नानो। अब निका छु भने अब दोस्रो दिन आउला, और भान्जा भान्जी दिदी निका छन् त?
सब्बै निकाइ छन् हजुर, सब्बै निकाइ छन्। सालजीकी लै सोद्धा थ्या, कि छन्, कहा छन्, घरतिर कामकाज कति छ कि धै सोध्याल्या भन्ना थ्या, तबैकी लेखा साधु खालै गरिहाल्या पो। अब के कोसेली लै लिइराइछौ, कोसेलीको गाँठो खोनातिर लाग।
तसो नानो जाने भए एक देउडा गाउनु हाट भिनाजु।
ल पुइ लटपटा।
जोगी राम रायो दिए पाए लौका ए बाबु नबरु मागाउ ए केही दुःख भगवानले दियो। केही आफ्नै कर्म ए थोकाइ छ रौ तेल पानी अञ्जली पिउ भन्या। को बुझाउँछ बैरागी मन, ए दुर्गे भन्या। ए 70 वर्षैका ए 7 वर्षैकी गोमाई। ए बासमती भात खाउलाई मान्याई। ए कर्म जाउँ गाई होमाई। ए तलाई गाई यालो बेजाई। ए मलाई गाई कवि। ए डोटी झानी खोड्प्याई ए झानी ए भिनाई तुमरी टोपी। ए परामुणा बिनाजु ए पुनाई झाना भोसाई। ए तुमरा दिन फेरि गए हुना। ए मेरा दिन यो साई। हेलो, भिनाजु।
कठै लाडी इति लडेला साल्जी रैछौ भिनाका, कभै काहीँ खोड्पे बजारतिर आइबर गाउँघरका गन्या चोता, तैपाछा बोइकनका डल्ला ल्याइबर इसो भिनाजलाई भेटालौँ भन्ने सोच कभै नाइ बनाया हो ब?
तसो छ भिनाजु।
जानजानी बार कक्कैलाई सम्झिने हो?
सब पल्ली तमलाई दाइ, तै भिनाजु, तैपाछा नवीन दाइलाई।
हजुर।
तैपाछा सेभेन स्टार सुनेर बसेका सबैलाई सुनाउन छुट्टिन्छु दाइ।
लौ पै छुट्टिनौ, नमस्कार। कमल सिंह धामी सिगास 2 गाजरी बठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। एकजना संगीसित कुरडीकानी गद्दौँ कि स्याबिस्या गरिहाल्लौँ, हाँ। डम्बरजी आइगेको छ फोन लाइनमा। हजुर, नमस्कार। नमस्कार हजुर।
दाइ, नमस्ते।
हजुर, सीताजी हौ त? सीताजी हौ?
हजुर।
सीताजी हौ नवदुर्गा बठे?
हजुर दाइ।
मेरो डाको नाइ सुन्ना रे त? झट्ट झट्ट।
सुन्नै लाग्छ, तुम सुन्ना रे यान।
त रेडियोलाई थोक्काइ पर्खै राखिदिना, तम थोक्काइ ब्यालो गरिबर बोल्ला छौ, असजि हुन्ना छ कुरडीकानी गद्दाकी।
ए, राख्या हुँ दाइ।
पोइ तति जान्ने मान्स रेडियो लै आफूले सुणिराख्यो, फोनमा लै बोलन्ज्या थोक्काइ कुरडीकानी गद्दाकी निम्ति असजि हुन्छ भणिबर धेक्या तमलाई थाहा छ, तसो कभै जन गर्या, हाँ?
रेडियो सुन्या हुँ दाइ, यो मोबाइल गरे हमरा पनि दाइले।
मोबाइलमा के गर्या हो? डाको बाहिरै हुने बनाया हो त? पोइ अब डाको बाहिर हुने बनाएबर कस्याँ होलो पोइ तस्याँ धेक्या?
ए, और दुन्दर हेल्या दाइ, कुमार हेल्या?
और निका थ्या पुइ सीताजी?
निका छौँ दाइ, हम त तम आइतबार के बिमार थ्या भने कि भया हो, निका भया अब?
आब निक्केरी कनाइ निकोइ त नाइ हो रे, जि भयालै आब निको छौँ भन्नै पड्ग्यो धेक्या, आज तमसित कुरडीकानी गद्दाकी निउति आइग्यो याँसम्म।
हजुर।
तसोइ छ, आब ठिक हुन्ना छ। और तमरा घरमणी सोच्चु छ ब?
सब निका छन् दाइ, धो धो बचायो हम त सरकारले, ओइरा गोरैन पहिराए, परैन पहिराए, घरामा थिन पहिराए पड्या हम त रे।
तसोइ छ, जाँता भण्या कसैका गडा उदर्या, कसैका के, कसैका के, कसैका घर गया, बडा समस्या ये पालाको यो बर्खामा नलागेको पानी ऐल साल कातिकका महिना लाग्यो धेक्या।
हजुर।
तसो छ, सबैतिर समस्या समस्या छ। आजि लै के के होइरैछ भणिबर निक्केरी कनाइ खोजी नाइ गरिसकिराख्यो रे। और तसो मानवीय क्षति त केन भ्यो भण्या तमरातिर, सकुशल रैछौ सीताजी। कि धन्दामा छौ पै अच्याल, कामकाज कति सक्या?
अब कामकाज सकिहाल्यो दाइ, भट्टो चुट्टा सन्धे होइग्यो, बाज्जो काट्टु छ।
आज कोसेली कि ल्याइराइछौ हमकी लेखा?
मुइ एक दुई गीत गाउन हो दाइ।
सुरु गर।
ल। पानी लाग्यो कातिकैका महिनाला जुनकिरी दुःख कसा बिला। ए दुःख कसा बिला। को रोकुन्थ्यो, को छेकुन्थ्यो ला जुनकिरी प्रकृतिको लीला। ए प्रकृतिको लीला। तराईमा डुबान भयो ला जुनकिरी पहाडतिर पहिरा। ए पहाडतिर पहिरा। हिउँदैमा बरिखो भयो ला जुनकिरी विपत्तिका गहिरा। विपत्तिका गहिरा। ए कातिकैमा सरुख बर्स्यो ला जुनकिरी कसो पड्यो हिलो। ए कसो पड्यो हिलो। ए सबैलाई रक्षा अद्दोला जुनकिरी भगवान अद्या ढिलो। ए भगवान अद्या ढिलो। हजुर दाइ।
सीताजी, तमलाई भौती भौती धन्यवाद दिया, खुबै मिठो देउडा गीत सुणाइदिया। जानजानी मार कक्कैलाई सम्झिने हौ?
सबै पहिले तमलाई दाइ, भया बिमार छिट्टै निको होइजाऊ, पुइ तैपाछा पल्ला खण्ड बस्या दाइलाई लै सम्झनौ। मेरा माइती परिवारमा सबैलाई, तल्ला मल्ला ओल्ला पल्ला घर रेडियो सुणबर बस्या सबैलाई, सौखायामा बस्या मेरी भदै पवित्रालाई, मेरी दिदी, मेरी बहिनी, म सबैलाई सम्झँदौ, भद्या भदै, दाइ भाउजू सबैलाई सुख शान्ति आराम हो छुट्टिनौ दाइ, नमस्ते।
लौ पुइ नमस्कार। सीता भट्ट डडेलधुरा नवदुर्गाबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। यै बीचमा हम थोक्काइ बेर स्याबिस्या गद्दातिर लागिझनौ हाँ, स्याबिस्या गद्दौँ, तैपाछा आजिलै तमसित ढोकाभीट गद्दाकी निउति औने हौँ। रेडियोको सुयो इथउथ जन निमर्दिया हाँ। अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाई?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
सामान चाइन्या भया तमुन मध्ये कोइ संगीलाई सामान चाइन्या भया किन्नाकी लाई गया कालिका बर्तन भण्डारमा किन्नाकी लाई गया। पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको। मान्स हजारको यै दोकानले मन जितराइछ मान्स हजारको। हजुर, हजुर, निका निका भाँडाकुँडा, पूजापाठका सामान रे हार्डवेयरका सामान चाइर्यान भण्या पाटन बजारमा रयाको कालिका बर्तन भण्डारलाई एकै फेट्टे सम्झिहाल्या। थप जानकारीकी निम्ति कालिका बर्तन भण्डारका दोकानदारी चक्र बिष्टजीलाई 9848493435 का बाटाबठे जज्यालै धद्यौन सक्द्यौ हाँ।
ओ गोसे, कसो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उदण्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्कौ। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइ थे।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
श्रोता संगी, तम सब्बैको प्यारो कार्यक्रम, सब्बैलाई मन पड्डे कार्यक्रम रे सब्बैलाई सुणु सुणु लाग्दे कार्यक्रम ढोकाभीट तम यै बेला सुन्ना छौ। परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे तम ऐल पश्चिम नेपालमा रेडियोका माध्यमबठे लै सुन्ना छौ, मोबाइलमा झुणो लाइबर लै सुन्ना छौ भण्या इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि ऐल सँगै सुन्ना छौ। आजकी बसाइ तमसित फोनका माध्यमबठे आदल कुशल गद्दे बसाइ हो। 9748234113 को बाटो तम्मैकी लेखा भणिबर हमले खोलिराख्यौँ। ये बाट आया मजासित ढोकाभीट गर्ला। कोइ संगी जोडिग्या ढोकाभीटमा, काँबठे को आया? हजुर, नमस्कार।
नमस्कार दाइ।
हजुर, को बोल्ला छौ, काँबठे?
म सिगास 1बाट वीरसिंह धामी दाइ।
सिगास 1 बठे वीरसिंह धामी।
हजुर, हजुर।
वीरजी, निका छौ त?
हजुर, आराम छु दाइ। हजुर, आराम हुनुहुन्छ?
हम लै निक्काइ छौँ। वीरजी, और घरमन सब्बै निका छन् ब?
निक्कै छन् दाइ। तमरा ठिकै छन् ब?
याँ लै सब्बै निक्काइ छन् पुइ। कि लिएर आइछौ कोसेली ढोकाभीटकी लेखा?
हजुर?
कोसेली कि लिएर आइछौ?
नाम छाडी भाका लिएर आइछु दाइ।
सुरु गर।
हे बाटामा काफलकी डालीला ओ है झ्याउने। हे ऐल
म बिसरी रैथेला को है सम्झाउने। यत्तिकै छ दाइ।
वीरजी।
हजुर दाइ।
आज त खासै तयारी नगर्या रहेछौ अब।
खासै तयारी होइन दाइ, त्यत्तिकै लागेको फोन फर्स्ट दिन हो।
हजुर।
फोन लाउन लाग्दै लाग्दैन दाइ, हेर्नु बिजीको बिजी हुन्छु, त्यही भएर खासै केही छैन।
यो बोली कहाँबठे ल्याउन्ना रे हो तम?
हजुर?
सिगासका मान्सु बीचबीचमा थोक्काइ जिबडो लटपटउन्ना छौ, काँबठे ल्याउन्ना छौ इसी बोली?
यो बोली त यहीँकै हो रे दाइ।
कभै काहीँ सिगासतिर लै अच्याल तसो बोल्ला नै कसो हो ब?
हजुर दाइ, हजुर।
कक्कैलाई सम्झिने हो जानी जानी बार?
आमा बुवा, भाइ बहिनी, मतलब बालबच्चाहरू, छोराछोरीहरू सबैलाई सम्झिन्छु दाइ।
छुट्टिनौ, नमस्कार। वीर सिंह धामी सिगास 1 बठे आइरैथ्या, तमलै आस ढोकाभीटमा थोक्काइ तयारी गरिबर आइदिया हाँ। मुइलाई अब बेरबेरै भन्न त नहुने कुरडी हो यो, तयारी गर गर भणिबर धेक्या, जैले थोक्काइ मेहनत गरिबर कार्यक्रममा ठुल्का कोसेलीका गाठा पस्किदियो, सुन्ने श्रोतालाई लै बहुत आनन्द हुने, क्याकि श्रोता यति जान्ने भइसकिर्यान कि गाउँघरमा कार्यक्रममा सहभागिता जनाइसक्यापाछा कैले थोक्काइ तयारी गर्या रहेछ, को बिना तयारी आइर्यान, मूल्याङ्कन गद्दे हमरा वास्तविक मूल्याङ्कन गद्दे मान्स भण्या श्रोता हुन् धेक्या, हमले हैलै हमै बर्ता जान्ने भण्या श्रोता हुन्। तबै श्रोतालाई हमले निको चिज दिन पडन्छ। यो मान्यता हमरो लै हो, क्याकि श्रोता भनेकै भगवान हुन्। श्रोताको सल्लाह सुझाव अनुसार हमले चल्लु पड्डे लै हुन्छ। श्रोताले धेकाएका बाटा अनुसार हमले हिट्टु पड्डे हुन्छ, तब मात्रै हम सफल हुन सक्कौँ। श्रोतालाई खुसी पाड्डे हमरो धर्म लै भया हुनाले सबैलाई अनुरोध छ कि कार्यक्रममा आइसक्यापाछा आब फोन लाग्यो रे तसो नान बेठो काट्दिउँ कि भणिबर कोइ जन सोच्दिया, यसलाई निको बनाउनु पडन्छ भन्ने मान्यता सबैका दिमागमा बसिजाउ भणिबर म कामना गद्द चाहनौ। यी बेला कोइ संगी जोडिग्या। हजुर, नमस्कार।
हजुर दादा, नमस्कार।
काँबठे को बोल्ला छौ?
म कुचगाडाबठे स्टार भट्ट बोल्ला दादा।
स्टारजी, निका छौ त?
ठिकै छ, तम छौ निका?
निक्कै छौँ। दुई चार दिन उन नाइ पाया रे, नाराज त नाइ थ्या अब?
नाइ, नाइ दादा, नाराज त केइ नि भेरी, अब ठिकै छ भनौँ, और निका छौ अब?
निक्कै छौँ पुइ, और तमरा घरमा नि सब्बै निका छन् भ?
ठिकै छन् दादा।
कभै काहीँ परिस्थिति सोचे है ठिक्क उल्टो भइदिने रहेछ धेक्या।
है भने दादा, यहाँ ठाउँ लाग्यो, यहाँ त खतम भयो भने पानी खानी लागिबर साफ।
सब बर्बाद गर्यो हजुर। तमुन जसा मान्सुनसित बोल्लो पौला, हाँसी मजाक ठट्टा गद्दो पौला, सुख दुःखकी कुरडी साट्टो पौला भणिबर धेक्या हमलै सोचिराख्खौँ, सोच्या है ठिक्क उल्टो भइदिने, कि गद्दे अब।
हजुर।
पानी लै इसो आयो कि कसै मान्सुनले धेक्या नान कसैका धान रुज्या गरिबर अथवा गाज्यो रुज्या गरिबर कुन्नीमा लै नान कसैका उइले पानी लाइदिएबरे मान्समा काटमार होइजने हो। यति डुबाइदियो, अब कि गद्दे, मान्सले सहन पड्यो। प्रकृतिले गर्या त अब जसले सहन पड्यो नि, प्रकृति जति कोइ सक्दैन। हो
बा? दादा, तसी छ, स्कुल झनाइलाई समस्या छ, स्कुल लागिरह, बाटा रोड रोड पडी खतम छ यहाँ, गाड आइरहेछ, बाटो नै आइथिन भने।
भौत जसा ठाउँका स्कुलले त के भन्ना थ्या कि?
हजुर।
हमरा स्कुलमा छुट्टी गद्दाले निको गर्यो, 3-4 दिन स्कुल लागिदियो भएबरे बडा बबाल हुने रहेछ स्कुल झनाकि, ठिक्क जाण्यो कस्या मास्टर उनले भन्ना थ्या।
खतम होइरहेछ भने दादा, फर्स्टका दिन त बग्गाइबटी यार कहाँ भन्ने, दुई तीन जना गया भए पुलाबाट झौना भनी उहाँ दोकानमा जानु पड्यो, अब कापी कलम किन्नु पड्यो, उहीबाट गया, उहाँ त हम त बग्याएका बस्या हो दा।
जहाँ जहाँ धेक्या गाड लाग्दै थियो, उहाँ गाड तद्दाकी निम्ति मारी गाडका ढुवान आडगोडा दिन पड्डे हो ब।
है भने दादा, आपत्ति आइदिए तसी छ, के गर्ने?
जिबेला स्टारजीसित हमले निक्केरी कनाइ बोल्लो पाया, बाँच्चो पाया हमले धेक्या, खुसी हुनु पड्यो हो ब। पोइ आज कि लिएर आइछौ कोसेली?
हजुर।
कोसेली कि लिएर आइछौ?
ल, कोसेली मुइ सुणु न दादा।
सुरु गर।
भोल वाद विवादमा बोल्नु पड्डे हो। भोल वाद विवादमा बोल्नु पड्डे हो। पक्ष विपक्ष निकेरी खोल्नु पड्डे हो। पक्ष विपक्ष निकेरी खोल्नु पड्डे हो। वाद विवाद भण्या झगडा हो। वाद विवाद भण्या झगडा हो। पक्ष होइ जित्याबरे रङ मोल्नु पड्डे हो। पक्ष होइ जित्याबरे रङ मोल्नु पड्डे हो। पक्ष विपक्ष निकेरी खोल्नु पड्डे हो। हो। भोल वाद विवादमा बोल्नु पड्डे हो। पक्ष विपक्ष निकेरी खोल्नु पड्डे हो। भोल वाद विवादमा निकेरी बोल्नु पड्डे हो। हजुर दादा।
जोर जोरका हन्ना छौ धेक्या थाइन त।
हजुर, हजुर, भोल वाद विवाद छ क्या हमारा नेपालीमा। तबै तैकी प्रगति बढी हो मुइन क्या भरे।
वाद विवादै प्रगति गद्दा थ्या त मुक्तक लेख्खामा थ्या।
लेख्खामा थियौँ दादा, भोल भन्नु पड्डे छ क्या अब।
ल भोल तमरा साथी संगीलै धेक्या खुसी होइजिनान, स्टारको फोन लागिरहेथ्यो पेल त ढोकाभीटमा भणिबर धेक्या परभात तमलाई स्कुलमा झन्ज्या भण्यालना। बहुत बहुत धन्यवाद दिया। जानजानी बारको कैलाई सम्झिने हो?
ल दादा, सबै फर्स्ट तमलाई सम्झिनौ, उइपाछा पल्लो खण्डका डम्बर दादालाई मु झिक्कै सम्झिनौ, फोन उठाइबर साथ सहयोग गरिदियो। तैपाछा साथीहरू जम्मालाई सम्झनौ, जो जो रेडियो हुन्नार्यान दादा, छुट्टिनौ पुइ, नमस्कार।
लौ पुइ छुट्टिनौ, नमस्कार। छाड्डी बारका संगी स्टार भट्ट मेलौली 3 कुचगाडबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। अब तमसित ढोकाभीट गद्द नाइ सक्या, ढोकाभीटको समय लगभग सकिया हो हाँ। इज्यासम्म ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। आज कार्यक्रममा सहभागिता जनाइबर निका निका कोसेला पस्किना संगीकी मौलाई लै सम्झिहाल्लौ। माया धामी सिगास 2 गाजरी धौलाडीबठे आइरैथ्या, कमल सिंह धामी सिगास 2 गाजरीबठे आइरैथ्या, सीता भट्ट डडेलधुरा नवदुर्गाबठे आइरैथ्या, वीर सिंह धामी सिगास 1 बठे आइरैथ्या भण्या स्टार भट्ट मेलौली 3 कुचगाडबठे आइरैथ्या। तम सब्बै सब्बै संगीलाई भौती भौती धन्यवाद दिया। कार्यक्रम ढोकाभीटलाई सम्झिदियो कालिका बर्तन भण्डार, पाटन बजारका दोकानदारी चक्र बिष्ट, हेमशिखा आयुर्वेदिक औषधालय खोड्पे बजारका वैद्य यज्ञराज पन्त रे न्यू सत्कार फेन्सी स्टोर खोड्पे बजारका दोकानदारी महेश बिष्टजीलाई लै भौती भौती धन्यवाद दिइबर जानजानी बार गायक प्रकाश थापाले गाएको यो भौती मिठो देउडा गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेरी खाया, निकेरी सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार। हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
यिन मैना पहाडका गर्खा झिक्कै हन्या काम। यिन मैना पहाडका गर्खा झिक्कै हन्या काम। कामकी चुचाटका लाग्गा खानाइ नाइथि फाम। कामकी चुचाटका लाग्गा खानाइ नाइथि फाम।
नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुण्नाकी निउति ऐतिरैबठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाहै पौने 9 बजेसम्म तमरै प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा सिधाइ प्रसारण हुन्छ भण्या इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै प्रसारण हुन्छ। कभैकी बसाइमा तमसित फोनका माध्यमबठे आदल कुशली हुन्छे, कभै तमरा चिट्ठीपत्र वाचन हुनान रे कभै सर्जकसित, कलाकर्मीसित, भाषाविदसित, संस्कृतिविदसित तार तार ढोकाभीट हुन्छे। आजकी बसाइ फोनका माध्यमबठे आदल कुशल गद्दे बसाइ हो धेक्या। आज लै थोक्काइ बेर तमसित फस्काफुस्की गद्द्यौँ, हाँसी मजाक ठट्टा गद्द्यौँ, दिनभर लागेकी थकाइलाई मेट्या प्रयास गद्द्यौँ। आजकी बसाइमा लै बाटो मै तमुनलाई बताइहाल्लौ, 9748234113, ये बाटा उनाइरह्या भन्न चाहनौ। मजासित गफगाफ गर्ला रे कुरडीकानी गरिसक्या पाछा तमरा डाकामा गीत बैरा लै सुण्ला। आज तमले डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता वाचन लै गद्द सक्द्यौ, डाको हाली गौन लै सक्द्यौ। दुत्या लै नजिक नजिक उन्नाछे धेक्या। हमरो ठुलो काजबार हो दुत्या, दुत्या विशेषका तमुनले गीत बैरा लै गौन सक्यौ आजकी बसाइमा। अब त काजबार नजिक आइसक्या पाछा धेक्या, काजबार विशेषका गीत बैरा गौँ गौँ भन्ने सब्बैका मनमा लै लागन्छ। तसो भया हुनाले हम काजबार विशेषमा लै कुरडीकानी गद्दौँ रे तै सम्बन्धीका लै तमले कोसेली पस्किन सक्यौ। विशुद्ध डोट्याली भाषाको कार्यक्रम ढोकाभीट, केही दिन हमले धेक्या बीचमा तमसित ढोकाभीट गद्द नाइ पाया। तैकी लेखा मुइ क्षमा चाहनौ। प्राविधिक समस्या कभै के कभै के, सडक कात्तरु लै ठिक्कै एक कातिकका महिना मनसुन सकियो भणिबर रेडियोले भण्यो रे छाड्डीबार आज रेडियोले भण्यो कि जोरको पानी पड्ड्यो भणिबर सूचना लै गरिरहेको थियो। सूचनाको कसै कसैले अब अवज्ञा लै गर्यो, क्याकि गाउँघरमा माणेन है त्यो रेडियो भन्ने हो रे, गाज्यो त काटिहाल्नु, धान त माणिहाल्नु, धान काटिहाल्नु भणिबर धेक्या भौत जसा मान्सुनले काम गरिरहेको थियो। काम सक्कु लै पड्डे थियो, मान्सको बाध्यता। कि गद्दे बीचमा प्रकृति हमसित अनुकूल नहोइबर प्रतिकूल भइदियो। जैका लाग्दा भौती ठाउँमा बाढी पहिरो लगायत दुःखद खबर लै हमले सुन्न पड्यो। तसो दुःख पीडाका घटना सुणन्ज्या धेक्या हमरा हियन लै थोक्काइ च्यास्स भए। तसो दुःख पीडा सबैका जीवनमा एक फिट्ट उन्या रहेछ, मान्सले भोग्गु पड्ड्या रहेछ। काहीँ पहिरा गया, काहीँ गाज्यौ भिजायो, काहीँ धान रुजाया, हरेक